Hello everyone, welcome to my YouTube channel. आज म तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल मार्फत जापान वर्किङ भिसामा चाहिँ तपाईँले चाहिँ जापान लक्की ड्र 2020 चाहिँ फर्म फिलअप गर्नुभएको छ भने तपाईँले चाहिँ फर्म फिलअप गर्दाखेरि चाहिँ यी पाँच गल्तीहरू गर्नुभएको छैन भने मात्र तपाईँको चाहिँ जापान लक्की ड्र 2020मा चाहिँ नाम चाहिँ पर्न सफल हुन्छ। नत्र भने तपाईँले चाहिँ यी पाँच गल्तीहरू गर्नुभयो भने तपाईँको चाहिँ जापान लक्की ड्र 2020मा चाहिँ तपाईँले नाम निकाल्न चाहिँ तपाईँलाई गाह्रो हुन्छ। सो तपाईँलाई चाहिँ म यही पाँच गल्तीहरू के के हुन्, के के गर्नुहुन्न भनेर म तपाईँहरूलाई चाहिँ यो मेरो भिडियोमा चाहिँ बताउन गइरहेको छु। सो यदि तपाईँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र साथसाथै बेल आइकनलाई थिच्नु होला, जसले गर्दाखेरि यस्तै अपडेट सम्बन्धी जानकारी भिडियो आयो भने तुरन्तै हेर्न पाउनुहुनेछ। र साथसाथै भिडियोलाई हेर्दा हेर्दै लाइक पनि गर्नुहोला। यसले गर्दाखेरि मलाई चाहिँ यस्तै जानकारीमूलक भिडियो बनाउन चाहिँ म मोटिभेट हुन्छु। सो म तपाईँहरूले चाहिँ यी पाँच गल्तीहरू के के हो गर्न नहुने म तपाईँहरूलाई चाहिँ भिडियोमा देखाउन चाहन्छु है त। यहाँ तपाईँले देख्नुहुनेछ आवेदन फर्म भनेर छ। आवेदन फर्ममा एप्लिकेसन फर्म, यहाँ तपाईँले चाहिँ your name in English alphabet please write exactly the same as shown on your passport भनेछ होइन। तपाईँले यहाँ के गरेको हुन्छ भने धेरैले चाहिँ यहाँ नाम लेख्दाखेरि चाहिँ आफ्नो फर्स्ट नेम र लास्ट नेम चाहिँ यिनीहरूले चाहिँ जोडेर लेख्छन्, जसले गर्दाखेरि यो गलत हुन जान्छ। सो तपाईँले चाहिँ आफ्नो नाम चाहिँ लेख्दाखेरि पासपोर्टमा जस्तो छ, अब कुनै कुनैले चाहिँ अब मिडल नेम पासपोर्टमा चाहिँ आफ्नो नाम फर्स्टमा चाहिँ एउटा नाम हुन्छ, अनि मिडल नेम छुट्टै हुन्छ, लास्ट नेम चाहिँ छुट्टै हुन्छ। सो कोही कोहीले तिनटैलाई जोडेर लेखेको हुन्छ, त्यस्तो नगर्नु होला। जस्तो छ त्यस्तै फर्स्ट नेमलाई चाहिँ आफ्नो फर्स्ट नेम लेख्नु होला, त्यसपछि चाहिँ स्पेस दिएर अर्को लास्ट नेमलाई चाहिँ अलि स्पेस दिएर त्यस पछाडि चाहिँ आफ्नो लास्ट नेम लेख्नु होला। यस्तो गर्नुभयो भने तपाईँको चाहिँ राइट हुन्छ। सो तपाईँले चाहिँ आफ्नो पासपोर्ट अनुसार चाहिँ नाम दिनुहोला। र तपाईँको दोस्रोमा छ प्रोमेट्रिक आइडी। प्रोमेट्रिक आइडी डिजिटमा जम्मा 7वटा हुन्छ र तपाईँको त्यसको अगाडि चाहिँ जेपी भनेर यहाँ लेखेको हुन्छ। जेपी अल्फाबेट दुईवटा र डिजिट 7वटा गरेर टोटल 9वटा हुन्छ। यदि तपाईँले चाहिँ 10वटा टाइप गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ त्यो फर्म चाहिँ तपाईँ चाहिँ जापान लक्की ड्र 2020मा चाहिँ त्यो लक्की ड्रमा चाहिँ पर्न चाहिँ असफल हुनुहुन्छ। सो तपाईँले चाहिँ टोटल चाहिँ 9, 2 अल्फाबेट र 7 डिजिट गरेर 9वटा लेख्नुभयो भने मात्रै तपाईँ चाहिँ इलिजिबल हुनुहुन्छ। र अर्को छ यहाँ तपाईँलाई 3 नम्बरमा please check the exam that you would like to take भने होइन। अब यो तपाईँको चाहिँ यो तपाईँले दिनुपर्ने एमाउन्ट हो, यसमा चाहिँ तपाईँले टिक गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ फोर्थमा छ यहाँ तपाईँले चाहिँ आफूले कहाँबाट तपाईँले चाहिँ यो कुन लेभलको जहाँ दिन लागेको, N4 level अथवा N5 लेभलको त्यो कुन इन्स्टिट्युटबाट पढ्नुभएको तपाईँले चाहिँ आफ्नो नाम यहाँ चाहिँ दिनुपर्ने हुन्छ। र तपाईँको यहाँ फिफ्थ नम्बरमा छ have you pass Japanese language proficiency test JLPT, if you yes please select the highest level you passed भनेपछि यहाँ तपाईँले चाहिँ एउटा N4 level भनेको छ, अर्को N5 level भनेपछि यहाँ तपाईँले यो कुनै पनि दुईवटा गरेको हुनु हुँदैन। सो तपाईँले चाहिँ अब धेरैले चाहिँ यो खास चाहिँ यो केयर गिभरको लागि हो। सो तपाईँले चाहिँ तपाईँले N5 लेभलको लागि चाहिँ तपाईँले यो इक्जाम दिन लाउनु भएको। सो तपाईँले चाहिँ I have never passed JLPT, मैले JLPT उत्तीर्ण गरेको छैन भनेर यसमा टिक गर्नुहोला। र लास्टमा छ तपाईँले चाहिँ यो सबै गरिसकेपछि लास्टमा तपाईँले चाहिँ सबमिट बटनमा चाहिँ क्लिक गर्न नभुल्नुहोला। सो तपाईँले यी पाँच कुराहरूलाई ध्यान दिएर चाहिँ तपाईँले फर्म फिलअप गर्नुभयो भने तपाईँको चाहिँ जापान लक्की ड्र 2020मा चाहिँ नाम पर्न चाहिँ तपाईँको सफल हुनुहुनेछ। सो I hope तपाईँलाई चाहिँ यो भिडियो हेरेर चाहिँ आफ्नो गल्तीहरू थाहा भयो होला। सो भिडियो हेरिदिएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you very much.